साथीहरू नमस्ते। म आज तपाईँहरूको लागि चाहिँ नेपाल स्टक एक्सचेन्जकै बारेमा, हाम्रो नेप्से इन्डेक्सको बारेमा चाहिँ कुरा गर्दैछु। नेप्से इन्डेक्स अनि विगत केही दिनदेखि डाउन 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 हुँदै आइरहेछ होइन। अनि यसमा चाहिँ सङ्कुचित तरिकाले चाहिँ त्यो गरिएको जस्तो देखिरहेछ कि अब यसो हेर्दाखेरि चाहिँ होइन। अनि भएन, बजार घट्नुपर्छ बढ्नुपर्छ होइन, घट्ने बढ्ने बजारको उनै हो होइन, विशेषता नै हो। तर कुरो के आयो भन्नुहुन्छ भने न चाहिँ अहिले चाहिँ नेगेटिभ भन्ने केही पनि छैन नि त होइन। नेगेटिभ केही पनि नहुँदा पनि अलिकति यो घट्नु भनेको चाहिँ नर्मल्ली प्रफिट बुक र कसैले चाहिँ अब किन्न नपाएर जति सकिन्छ तल ल्याएर किन्ने भन्ने कुराहरू बजारमा भएर चाहिँ यो घटेको हुन सक्ने देखिरहेको छ होइन। आज 45 मिनटको आजको चाहिँ हाम्रो क्यान्डल हेर्दाखेरि चाहिँ एकदम राम्रो क्यान्डल देखिरहेको छ होइन। एकदम राम्रो सही ठाउँमा पहिला यहीँनिरबाट फर्किए, के अरे यहाँनिरबाट अलिकति खेलेर गएको थियो, यहाँनिर यही ठाउँमा चाहिँ पहिला अलिकति बढी नै रेसिस्टेन्ट के अरे रेसिस्टेन्ट मानेको थियो जुन ठाउँलाई त्यही ठाउँलाई सपोर्ट माने जस्तो गरेर आज चाहिँ 45 मिनटको हेर्दाखेरि चाहिँ क्यान्डल हेर्दाखेरि दुईवटा क्यान्डल चाहिँ राम्रो ठाउँमा चाहिँ बनिरहेछन् होइन। अनि अर्को कुरा अब हामीले चाहिँ अब 1 आवरमा हेर्दाखेरि चाहिँ के अरे डेलीमा हेर्दाखेरि चाहिँ एमएसिडी टक्क एम टाइपको बनाएर फर्के जस्तो देखिरहेको छ होइन। यसरी यसरी गएर टक्क यसरी यसरी अनि यसरी बनाएर फर्केर क्रस चिन्ह क्रस दिएर फर्केको जस्तो देखिरहेछ। अब त्यो चाहिँ एउटा नेगेटिभ कुरा छ। अर्को कुरा भनेको चाहिँ अब यहाँनिर पहिला जस्तो बनाएको थियो अनि पहिला त्यो बढ्नुभन्दा रेसिस्टेन्ट जुन चाहिँ पहिला यो रेसिस्टेन्टलाई तोड्ने बेलामा चाहिँ जस्तो बनाएको थियो नि, यहाँनिर रेसिस्टेन्ट तोड्ने बेलामा जस्तो क्यान्डल थियो आज पनि त्यस्तै क्यान्डल बनाएर क्लोजिङ दिएको छ होइन। सब एउटै ठाउँमा कि आजभन्दा त्यो पहिलाको हिस्ट्री हेर्नुहुन्छ भने पहिला पनि यहाँनिर यस्तै टाइपको बनाएको छ 2021तिर, त्यो पनि हेर्न सक्नुहुन्छ होइन। अनि अर्को मैले यो 45 मिनटकोमा हेर्दाखेरि चाहिँ यस्तो टक्क डब्लु टाइपको त्यो आरएसआई चाहिँ टक्क डब्लु बनेर फर्कन लागेको जस्तो देखिरहेको छ कि यो छ नि यो पनि। अनि हामीले यहाँ हेर्दाखेरि पनि यस्तो बनाइरहेको जस्तो देखिरहेछ नि त, यहाँनिर पनि यस्तो बनाउन खोजिरहेको हो कि जस्तो टाइपको देखिरहेछ होइन। अब यहाँ चाहिँ ठुला मान्छेहरूले एकचोटि किनेर आफ्नो चाहिँ प्रफिट बुकिङ गरेर फेरि किन्न लागेको हो कि फेरि चाहिँ सानातिनासँग भएको किता अलिअलि बजारमा चाहिँ डर देखाएर चाहिँ सानातिना मान्छेहरूसँग हामी साना लगानीकर्ताहरूसँग भएको किता अलिकति लिन खोजेको हो कि जस्तो चाहिँ आज चाहिँ देखिरहेछ। आज लास्ट हो 1 आवरको त्यो हेर्दा क्यान्डल हेर्दाखेरि होइन। अहिले डराउनु पर्ने केही छैन। अब यो बढी नै आयो भने पनि हाम्रो 26-26 भन्दा तल त आउँदैन होइन। 26-26 भन्दा चाहिँ तपाईँले त्यो यो ठ्याक्कै यो 26-26 भनेर टक्कै यति चाहिँ 26-26मा चाहिँ राम्रो सपोर्ट चाहिँ छ। 26-26 टक्क यस्तो यस्तो नम्बरहरू चाहिँ एकदमै त्यो गरिरहेको हुन्छ नेप्सेले पनि होइन। 26-26 चाहिँ यसो हेर्न सक्नुहुन्छ तपाईँले होइन। अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ यो बाइङ र सेलिङ हेर्दाखेरि चाहिँ सेल 7%, 45ले 7% सेल गरिरहेको छ भने 7.23% चाहिँ बाइङ छ कि हेर्नु त, 7.23% बाइङ छ, 7.14% चाहिँ के अरे 23% बाइङ छ भने 14% चाहिँ सेल छ। सेल कम छ होइन, बाइङ बढी छ। यो 45को। 58को पनि त्यस्तै छ, 5% र 5%, 5.30% बाइङ छ, यता 4.9% चाहिँ सेल छ कि। अब उस्तै उस्तै टाइपको यो टप 10 ब्रोकरहरू हेर्दाखेरि चाहिँ सबैको बाइङ प्रेसर बढी छ कि सेल प्रेसर बढी भएको चाहिँ एउटा यो 49ले चाहिँ अब 0.36% कतिले बढी छ, नत्र चाहिँ सबैको बाइङ र सेल आज चाहिँ पुरै बराबर बराबर हुँदै हुँदै अगाडि बढेछ। अब यत्रो अब हाम्रो यो के अरे यो ठुल्ठुलो टप 10 ब्रोकरहरूको पनि बाइङ प्रेसर बढी भएकोले गर्दाखेरि चाहिँ अब डराउनु पर्ने कन्डिसन छ जस्तो चाहिँ मैले एउटा त्यहाँबाट पनि लागिरहेको छैन होइन। अर्को चाहिँ कुरा के भनेपछि हामीले यो एटिआर हेर्दाखेरि चाहिँ एटिआर पनि अनि अहिले चाहिँ नेगेटिभ छँदै छैन कि, एटिआर पनि नेगेटिभ छैन। अर्को हाम्रो चाहिँ 1 आवरको आरएसआई हेर्दाखेरि साइडवेज जान लागे जस्तो छ होइन, आरएसआई 1 आवरको हेर्दाखेरि चाहिँ होइन। तर तपाईँले 45 मिनट र 1 आवरको अरे 1 डेको हेर्दाखेरि चाहिँ साइडवेज जान लागे जस्तो छ। 45 आवर्स र 1 डेको हेर्दाखेरि के अरे 1 डेको हेर्दाखेरि चाहिँ साइड छ, 45 आवर्स र त्यो हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै पोजिटिभ टाइपको चाहिँ आरएसआईले पनि देखाइरहेछ। अनि अर्को कुरा भनेको हिजो नै यो हाम्रो बलिन्जर ब्यान्ड अनि त्यसपछि बलिन्जर ब्यान्डको मिडले चाहिँ अफर माथि छ के अरे बिचमा टच गरेको छ भने यो चाहिँ EMA 9ले चाहिँ यसलाई रेसिस्टेन्ट EMA 9 चाहिँ रेसिस्टेन्टमा बसेर रेसिस्टेन्ट जस्तो EMA 9ले चाहिँ टक्क टच गरेर फर्केको छ होइन। अर्को कुरा भनेको चाहिँ जब जब EMA 9 मैले प्रत्येक भिडियोमा तपाईँहरूलाई यो चाहिँ सुनाउने गरेको छु, जब जब यो VW र यो र हाम्रो यो EMA 9 छ नि, EMA 9ले यसरी क्रस गर्यो भने चाहिँ नेगेटिभ सिनारियो सुरु हुन्छ होइन। अब नेगेटिभ सिनारियो सुरु भइसकेपछि हामीले चाहिँ अब यहाँनिर चाहिँ त्यस्तो टाइपको देखिरहेको छ होइन। EMA 9 र EMA 9ले बलिन्जर ब्यान्डको मिड ब्यान्डलाई क्रस गरिरहेको छ। यो मिड ब्यान्ड क्रस गरिसकेपछि मिड ब्यान्ड यसरी गयो भने चाहिँ अब यसले चाहिँ यसरी जानु पऱ्यो होइन। यसले यसरी जानुलाई कति टाइम लाउँछ भन्ने कुरा त्यही भोलिको बाइङ र सेलिङ अवस्थालाई हेरेर यो चाहिँ यसरी जाने हो होइन। अनि अर्को मैले चाहिँ हाम्रो यो आज 10% बढेको चाहिँ लिबर्टी इनर्जी कम्पनीलाई लिएर यसो हेर्दैछु होइन, कसले चाहिँ किन स्टक गरिरहेछ, किन राखिरहेछ भन्ने कुरा होइन। अब यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ टप बाई गर्ने भनेको चाहिँ 10 ब्रोकर 10ले चाहिँ 31% टोटल उसको चाहिँ 31% चाहिँ आज 10ले नै बाई गरेको रहेछ। टप होल्डिङ पनि अब डेलीमा के अरे टप होल्डिङ पनि 10 नै छ, विकली टप होल्डिङ पनि 10 नै छ। 10 यस्तो लागि परिरहेछ होइन। यस्तो यस्तो कुनै पनि एउटा तपाईँले यदि कोही ब्रोकरहरू चाहिँ यदि त्यसको चाहिँ तपाईँको हाम्रो चाहिँ 20%भन्दा माथि यदि कसैले स्टक यसो हेरेर तपाईँले होइन यो चुकुलमा यसो हेरेर तपाईँले कुनै पनि कम्पनी 20%भन्दा बढी चाहिँ कुनै कम्पनी आफ्नो उसमा राख्छ भने त्यहाँ केही न केही चाहिँ छ भन्ने कुरा हुन्छ कि त्यस्तै भएको छ यहाँ होइन। अब 10ले चाहिँ अब हेर्नु त्यहाँ विकलीमा होल्ड गर्ने पनि 22% विकली, अनि यो मन्थलीमा हेर्नुहुन्छ भने मन्थलीमा पनि 13% मन्थली, यो सबै चाहिँ 10ले चाहिँ पुरै लिबर्टी इनर्जीलाई चाहिँ पुरै स्टक गरेर राखिरहेछ होइन। अर्को यसको चाहिँ हाम्रो यो लिबर्टी इनर्जीको रिपोर्ट हेर्नुहुन्छ भने चाहिँ रिपोर्टहरू चाहिँ सबै प्रायः जसो यसको नेगेटिभै छ होइन। इपिएस पनि त्यस्तै छ, अरू यो बुक भ्यालु पनि 63 रुपिस छ होइन। यो बुक भ्यालुको 3% भनेको अब ठिकै ठिकै छ, त्यो डराउनु पर्ने कन्डिसनको छैन होइन। अनि अर्को भनेको चाहिँ यसको डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै छ है, अगाडि के अरे छँदै छैन, डिभिडेन्ड हिस्ट्री नै छैन। डिभिडेन्ड हिस्ट्री अहिलेसम्म डिभिडेन्ड दिएकै छैन अब होइन। अनि राइट सेयर चाहिँ यस्तो रहेछ, राइट सेयर पनि केही पनि अहिलेसम्म जे होस् केही एकचोटि राइट सेयर दिएको रहेछ, ल राइट सेयर चाहिँ दिएको रहेछ होइन, राइट सेयर पनि छैन रहेछ। अनि अहिलेसम्म केही यस्तो उस्तो नदिँदा पनि यो सबै नेगेटिभ रहेछ होइन। त्यही पनि आज चाहिँ 10% बढेको छ, अझै यो बढोस् होइन। अब यसको चाहिँ यसो के अरे टेक्निकल्ली हामीले यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ यसको चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने यो हाम्रो चाहिँ आज चाहिँ 10% हान्यो, 311 प्राइस पुगेको छ, जुन चाहिँ आज चाहिँ यस्तो सही ठाउँबाट माथि गएको छ कि होइन। कति ठाउँमा चाहिँ कति धेरै ठाउँमा चाहिँ आजको ठाउँमा यति धेरै ठाउँमा सपोर्ट छ कि यसको होइन। यहाँ छ यो पुरै सपोर्टै, यो सपोर्ट रेसिस्टेन्ट, फेरि पहिला रेसिस्टेन्ट थियो, अहिले सपोर्ट बनाउँदै बनाउँदै यो पहिलाको चाहिँ यो सपोर्टलाई यही एरियाको सबै यो सपोर्ट टन्नै ठाउँमा चाहिँ सही ठाउँबाट चाहिँ आज यो चाहिँ के अरे माथि उठेको छ होइन, गेन भएको छ। अब यो चाहिँ बढी, यो बढी अब घट्ने पनि त्यो छैन कि यो बढी घटिहाल्यो भने पनि ल यहाँभन्दा तल घट्ने ठाउँ छैन, 246 भन्दा तल अब घट्दैन यो होइन। अर्को भनेको चाहिँ अब यसको चाहिँ मेन फर्स्ट टार्गेट हामीले चाहिँ फर्स्ट टार्गेट चाहिँ हामीले यति यो के अरे हाम्रो 363 63 र अनि सेकेन्ड टार्गेट त अब यो यसको यहाँ छ होइन, यसपछि के अरे 488 र यो चाहिँ 500सम्म यो पुग्ने देखिरहेछ होइन।
500सम्म पुग्यो भने पनि अब एकैचोटि लाभ 2-3 दिनमा लगातार सर्किटका सर्किट हानेर गएन भने पनि यो चाहिँ टक्क यो रेसिस्टेन्सलाई टक्क सपोर्ट बनाउँदै यसरी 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 जान्छ होइन। प्रायः जसो त्यसरी जानै जान्छन् होइन, यसरी जाने स्टकहरू प्रायः यसरी नै जाने हो। अनि यसको चाहिँ हामीले चाहिँ यसको यो लिबर्टीको चाहिँ अब हामीले चाहिँ यो हामीले इन्डिकेटरमा हेर्दाखेरि आज सबै पोजिटिभ छ कि होइन। एमएसिडीहरू हेर्नुहुन्छ भने अब टक्क आएर यसरी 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 यहीँबाट छोएर जानुपर्ने, नछोएरै त्यहीँबाट टक्क जाला जस्तो छ कि यहीँबाटै होइन। योहरूलाई मानेर यहीँबाटै एमएसिडी चाहिँ अस्ति नै यहाँनिर टक्क अलिकति टच गरेको थियो यो एरियामा होइन। अब चाहिँ यतैबाट माथि यसरी टक्क यसरी जाने जस्तो देखिरहेको छ एमएसिडी। अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो यसले चाहिँ के भनेपछि यो एमएसिडीबाट यस्तो देखाइरहेछ होइन। अनि आरएसआईबाट हेर्नुहुन्छ भने यो चाहिँ अब के अरे टक्क जाने यही ठाउँबाट चाहिँ 4 5 8 10 टन्नै ठाउँबाट चाहिँ यही ठाउँबाट चाहिँ यसरी यसरी गएको छ होइन। आरएसआई एकदम अहिले चाहिँ उसमा छ, एकदम फियरमा छ होइन। यसरी टक्क बढिरहेको आरएसआई जम्मा 57 छ। यसमा त मजाले इन्ट्री गर्न सकिने देखिरहेछ होइन। तपाईँ हामी चाहिँ मजाले यसरी यो आरएसआई यसरी मजाले चाहिँ जान सक्ने देखिरहेछ, यसो हेर्दै गर्नु होला आरएसआई पनि होइन। अर्को भनेको हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बलिन्जर ब्यान्ड्सबाट हेर्दाखेरि चाहिँ के देखिरहेछ भन्नुहुन्छ भने यसलाई बलिन्जर ब्यान्डबाट पनि आज राम्रो देखिरहेछ होइन। राम्रो भन्नाले राम्रो पोजिटिभ टाइपको देखिरहेछ कि। अब हेर्नु यो अप्पर ब्यान्डले टच गर्नलाई पनि अझै केही नभए पनि 10% अझै बढ्नुपर्छ। अनि 10% बढेपछि अप्पर ब्यान्डले टच गरेपछि त्यहाँनिर पनि हेर्नुपर्ने हुन्छ होइन। अनि अर्को यो हाम्रो इएमएबाट हेर्दाखेरि पनि इएमएले चाहिँ टक्क बिचमा त्यस्तो गरिरहेछ। अब आज चाहिँ फेरि यो भ्यापले चाहिँ ठ्याक्कै उ गरेर गइरहेछ कि ठ्याक्कै चाहिँ क्रस गरेर चाहिँ गइरहेछ कि होइन। यसरी क्रस गरेर चाहिँ माथि जानु भनेको एकदम राम्रो हो कि। यहाँनिर आएर यसरी टक्क यसरी माथि गएको छ यसरी। अब यो एकदम पोजिटिभ कुरा हो। यहाँनिर पनि यसरी जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हाई के अरे एकदमै यहाँ माथि पुग्यो होइन। प्राइस यहाँ हो नि त होइन। अरूको 233मा गरेको थियो, क्रस गरेको थियो, कति पुग्यो 300 समथिङ 10 पोइन्ट जति बढ्यो होइन। यस्तै गरी चाहिँ यहाँनिर पनि बढ्न सक्ने पोसिबिलिटी छ होइन। अनि अर्को कुरा भनेको चाहिँ अब यो शेयर बजार भनेको जोखिमपूर्ण खेल हो, तपाईँहरूलाई थाहै छ होइन। यो भिडियोलाई हेरेर तपाईँहरूले चाहिँ केही कुरा के रहेछ भन्ने कुराहरू मैले यसो देखाइदिएको मात्रै हो होइन। यसो आफूले हेरेर आफ्नो ज्ञान प्रयोग गरेर तपाईँहरूले चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने आशाका साथ यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कुनै पनि स्टकको चाहिँ केही कुराहरू चाहिँ लाग्छ भने कृपया यो कमेन्टमा लेखिदिनु होला, म त्यही अनुसार कमेन्टको रेस्पोन्स गर्नेछु। हेरिदिनु भयो, धन्यवाद।